जतिजनाले पनि हेरिरहनु भएको छ, हामी अहिले यहाँनिर विशेष गरेर पवित्र आत्माको काम चलिरहेको छ कि चलेको छैन कि बन्द भयो कि भन्ने विषयलाई हामी हेरिरहेको छौँ। र अहिले हामी विशेष गरेर हामीलाई वचन पनि चाहिन्छ, साथसाथै पवित्र आत्माको काम पनि चाहिन्छ। पवित्र आत्माको काम पनि चाहिन्छ, साथसाथै वचन पनि चाहिन्छ भन्ने विषयलाई हामीले ध्यान पुऱ्याइरहेका छौँ। सो परमेश्वरको वचन चाहिँ महत्त्व छ। यदि तपाईँ स्पिरिटमा, आत्मा, मसँग पवित्र आत्मा छ अनि म पवित्र आत्माको शक्तिमा म हिँड्दैछु तपाईँ भन्दै हुनुहुन्छ र वचनमा तपाईँ ध्यान दिनुहुन्न, बाइबल तपाईँले पढ्न तपाईँलाई मन पर्दैन भने maybe you don't have Holy Spirit, maybe you have something else. So तपाईँले धेरै विचार पुऱ्याउनु पर्ने हुन्छ।
Yeah.
सो किनकि पवित्र आत्मा चाहिँ वचनलाई नै फर्दर लानको लागि पवित्र आत्मा आउनुभएको। सो बाइबलले के भन्छ, पवित्र आत्मा म गएपछि पवित्र आत्मा आउनुहुन्छ जसले चाहिँ तिमीहरूलाई सिकाउनेछ, तिमीहरूलाई मैले बोलेको कुराहरू तिमीलाई याद दिलाउनु हुनेछ, अथवा त्यो जति पनि बोलेको कुरा छ तिमीहरूलाई अझ धेरै क्ल्यारिटीमा उहाँले ल्याउनुहुन्छ। So Holy Spirit our teacher. So यदि पवित्र आत्मा तपाईँसँग छ भने you have to focus on the word too. दुईटा जब दुईटा मिल्छ तब मात्र ब्यालेन्स आउँछ, तब मात्र तपाईँको जीवन, तपाईँको मिनिस्ट्रीमा अनि ग्रोथ आउँदछ। मलाई त्यो लाग्छ।
Yeah.
हजुर।
या मैले यो सेमिनरीको कतिवटा क्लासहरू गर्दाखेरि होइन, बुक्सहरू चाहिँ यति धेरै पढ्नु पर्थ्यो होइन, एउटै सेमिस्टरमा अब 7-8वटा बुक पढ्नु पर्थ्यो, तर बाइबल चाहिँ कहिलेकाहीँ खोल्नै पर्थेन क्या होइन।
हजुर।
मैले ट्रु भनिरहेको छु है, मैले एकदम यो मेरो मैले घटेको कुरा भनिरहेको छु। किताबहरू चाहिँ यति धेरै पढ्नुपर्ने होइन, यति धेरै, एक हप्तामा एउटा किताब पढेर रिभ्यू गर्नुपर्ने के, अब 100-150 पेजको किताबहरू, त्यो चाहिँ एभ्री सेमिनरी स्टुडेन्टलाई यो एक्स्ट्रा बुक रिडिङको स्ट्रगल थाहा छ क्या। यति धेरै पढ्नुपर्छ, तर सम सेमिस्टर एकखेप पनि बाइबल खोल्नु पर्दैन क्या। अनि सो डेन्जर क्या, अब यस्तो भइसकेको रहेछ कतिवटा, अब यस्तो हुन्छ कतिवटा पेपरहरू लेख्नुपर्छ सेमिनरीमा, त्यो पेपरहरू लेख्दाखेरि बाइबल त कोटै गर्नु पर्दैन क्या, बाइबल त कोटै गर्नु पर्दैन, अनि स्कलरहरू मात्रै कोट गर्नुपर्छ मुनि क्या। स्कलरहरू बाइबल कोट गऱ्यो भने त पाउँदैन, त्यो के भन्छ ओभर त्यो बाइबल साइट गर्यो भन्छ होइन। हामीले चाहिँ अनि यो फल्ना स्कलरले के भनेको छ, यो फल्ना स्कलरले के भनेको छ, त्यस्तोको होडबाजीमा त बाइबल पढ्नै छोडिसकेको छु क्या मैले त, when I was in my masters.
ओके।
अनि यसो बुझेको त यो सेमिस्टरमा मैले बाइबल त उघारिन रहेछु त हौ। यो बाइबल स्कुल भन्छ, बाइबल स्कुलको क्लास भन्छ, बाइबलै पढेको छैन त, त्यस्तो पनि हुन्छ।
बाइबलै छैन।
अनि मैले लास्ट यो मेरो सेमिनरीको यो अर्को कोर्स गर्दाखेरि चाहिँ मैले फर्स्टमा मेरो रुल बनाएँ क्या, एउटा रुल बनाएँ कि म मेरो बाइबल पढ्छु, I want to read my Bible क्या, I want to read my Bible every chapter, एकखेप म एउटा च्याप्टर मर्निङमा एउटा च्याप्टर म पढ्छु भनेर मैले बानी बनाएँ क्या। अनि I want to read others voice as well होइन, एज सेमिनरी स्टुडेन्ट मैले अघि भने तपाईँले आफ्नो आफूसँग कन्ट्रास्ट हुने आइडियासँग तपाईँ एक्सपोज हुनुहोस्, तर that is not your base ground क्या। ग्राउन्ड तपाईँको फाउन्डेसन अरूको भोइस होइन, बेस ग्राउन्ड चाहिँ तपाईँको के हुनुपर्छ भने स्क्रिप्चर हुनुपर्छ क्या, अरूसँग मिक्स नभएको भोइस स्क्रिप्चर। यो 66वटा किताबमा भएको त्यो वचन खानुहोस् क्या पहिला, त्यहाँ माथि तपाईँले अरू कुराहरू राख्दै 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 जानुभयो भने चाहिँ एकदम धेरै हेल्प हुन्छ होइन।
आमेन।
अब नभए तपाईँले यो फल्नाले के भनेको छ, यो फल्नाले के भनेको छ मात्रै भन्नुहुन्छ क्या धेरै जस्तो तपाईँको सर्मनतिर होइन, यो मान्छेले भनेको मलाई साह्रो मनपर्छ भनेर। अनि फेरि मान्छेहरूले त्यो मन पराउँछ, बाइबल कोट गरेको त मनै पराउँदैन पो त आजभोलि त। मती यतिमा यति लेखेको छ भन्दाखेरि त एक्साइटेड नै हुँदैन। यसो भनेको छ भनेर एउटा मान्छेलाई स्कलरलाई देखायो भने कान यस्तो हुन्छ मान्छेको। We are in that generation क्या, बाइबलको स्क्रिप्चर भन्दाखेरि I think our generation is not excited.
Right.
त्यो स्क्रिप्चर भन्दाखेरि कोट गर्दाखेरि बाइबलको स्क्रिप्चर मात्रै पढेर कहिलेकाहीँ बन्द गरिदिनुहोस् क्या स्क्रिप्चर, त्यो त्यस्तो पावरफुल छ क्या बाइबलको स्क्रिप्चर। अनि म चाहिँ त्यो भन्छु होइन, स्क्रिप्चरलाई प्रायोरिटी दिनुहोस्। तपाईँ स्पिरिटमा बग्न चाहनुहुन्छ, बग्नुहुन्छ, तपाईँको अर्को पखेटा चाहिँ लेखिएको वचन हो क्या। दुईटा पखेटाले मात्रै ब्यालेन्सले तपाईँ उड्नु सक्नुहुन्छ, नभए एकदम एकदम डेन्जर जोनमा तपाईँ जानुहुन्छ। तपाईँको आत्माको मात्रै त्यो कुरामा तपाईँ लाग्नुभयो भने होइन, यो ब्यालेन्स हो। अनि तपाईँ वचनकै मात्रै कुरा गर्नुहुन्छ भने पनि तपाईँलाई अर्को पक्ष तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आत्मा बिना तपाईँले तपाईँको परमेश्वरको वचनलाई बुझ्न गाह्रो पर्छ। अनि यो चाहिँ सत्य कुरा हो कि परमेश्वरको आत्माको सहयोग तपाईँले माग्नै पर्छ परमेश्वरको वचन बुझ्नको लागि, किनभने होली स्पिरिट हो क्या परमेश्वरको वचनको लेखक होइन। अनि त्यो भएर लेखकलाई हेल्प माग्नुहोस्। यो दुईटा चाहिँ एकदम ब्यालेन्स भएर यो दुईटा विङ्स नै हो तपाईँको। फ्लाइ हाई गर्न चाहनुहुन्छ भने वर्ड एन्ड स्पिरिटलाई तपाईँले ब्यालेन्स राखेर हिँड्नै पर्छ।
आमेन। सो तपाईँहरू वचन जति पनि स्पिरिटको व्यक्तिहरू हुनुहुन्छ, तपाईँ मन गर्ने राम्रो एकदम बिब्लिकल हो। तपाईँले वचनलाई पनि तपाईँले ध्यान दिनुहोस्। सो वर्ड एन्ड स्पिरिट दुइटै ब्यालेन्स भएर जानु। स्पिरिटको जति पनि तपाईँले एक्टिभिटिज गर्नुहुन्छ सबै कुरा वचनमा आधारित हुन जरुरी छ। सो त्यो वचन आधारित छैन भने तपाईँले something you doing something else, something केही कुरा तपाईँले गर्दा रङ गर्दै हुनुहुन्छ। सो यदि तपाईँलाई वचन तपाईँलाई मन पर्दैन भने तपाईँले गलत स्पिरिट बोकिरहनु भएको छ, किनभने तपाईँ एक्सट्रिम जानु भएको छ। यदि तपाईँलाई वचन मात्र मनपर्छ भने स्पिरिट मन पर्दैन भने maybe you are a dead library, जहाँ चाहिँ मान्छे आउँदैन।
Wow, that's good. That's good. Yeah, यो पनि हो क्या, तपाईँले कस्तो मजाको कुरा गर्दै हुनुहुन्छ। त्यहाँनिर म एड गर्न चाहन्छु। तपाईँ कतिचोटि हामी अब परमेश्वरको आत्माको कामहरू गर्दाखेरि हाम्रोमा वचन धेर छैन भने होइन, हामीलाई जज गर्नको लागि क्या, जज भन्नाले अब इभ्यालुएट भनौँ न, अब आफूलाई एक्जामिन गर्नु होइन, जाँच गर्नको लागि कहाँ जाने त, वचनै छैन भने कहाँ जाने होइन।
एक्ज्याक्टली।
अनि त्यो आफ्नै सेफ्टीको लागि पनि एकदम धेरै राम्रो कुरा हो क्या वचनलाई फाउन्डेसन बनाउनु। तपाईँ कतिजना चिन्नुहुन्छ क्यानिती हेगिन होइन? क्यानिती हेगिन मैले पनि ओक्लाहोमा बसेर रेमामा मैले कलेज गरेको हो होइन त्यहाँनिर। अनि क्यानित हेगिन यस्तो धेरै स्पिरिटको कामहरू भएको छ उसको जीवनमा होइन, रेभोलेसनहरू यस्तो यस्तो उहाँले देख्नु भएको छ, लेख्नु भएको छ भनौँ न। तर स्क्रिप्चरमा पनि यस्तो धेरै उहाँ यस्तो उयो हुनुहुन्छ, हो यो क्या, हो यो देख्न चाहन्छौँ क्या। म चाहिँ साँच्ची भनेको यो जेनेरेसनमा वर्ड र स्पिरिटको ब्यालेन्स जब हुन्छ नि, त्यस्तो त्यो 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 मान्छे जस्तो शक्तिशाली प्रभुको दास होइन, परमेश्वरले चलाउनु सक्ने एउटा मान्छे अरू हुँदैन क्या, वर्ड र स्पिरिटलाई ब्यालेन्समा राखेर अगाडि बढ्नेहरू।
मलाई केनेथ हेगिनको एउटा भने मलाई मनपर्छ, के भन्नुहुन्छ भने if you have only the word you will dry up, if you have only the spirit you will blow up, if you have the word and the spirit you will grow up.
Yeah.
So हामी ख्रिस्टमा दरिलो सबै दुईपट्टि दुईटा पखेटा के भने मजाले चल्ने हो भने चाहिँ दुइटै दह्रो हुनु पर्यो।
राइट। क्यानेती हेगिनले भनेको हो कि उसको छोराले भनेको होइन, यो छ क्या, नेचुरल एन्ड सुपर नेचुरल यो जब मिक्स हुन्छ भने चाहिँ एक्सप्लोसिभ फोर्सहरू त्यहाँनिर इन्भेन्ट हुन्छ, त्यहाँनिर आउँछ भन्छ क्या होइन।
हजुर।
अब नेचुरल र सुपर नेचुरल तपाईँले बुझ्नु सक्नुहुन्छ, यो दुइटा चाहिँ हामीमा हुनैपर्छ क्या। जब मिक्स्ड हुन्छ, जब हामी ब्रट अप टुगेदर गर्छौँ, त्यहाँनिर चाहिँ अब एक्सप्लोसिभ क्या, एकदम अब पड्किने भनौँ न, अब त्यहाँनिर शक्तिको कामहरू डेमोन्स्ट्रेसनहरू हुन थाल्छ, त्यहाँनिर आत्माको कामहरू जुन चाहिँ सन्तुलित आत्माको कामहरू है होइन, सन्तुलित आत्माको कामहरू।
डाइनामिक।
अब हाम्रो चर्च एकदम अब कन्टिन्युसनिस्ट भनौँ न, अब एकदम हामी आत्माको कामहरूलाई हामी प्रायोरिटी दिन्छौँ, तर एकदम सन्तुलित ढङ्गले गर्छौँ क्या। कसैले आएर हाम्रो चर्चलाई कहिलेकाहीँ यिनीहरू त ब्याप्टिस्ट पो हो कि क्या हो भनी पठाउँछ क्या, त्यस्तो अब अर्कै खालको एउटा हुन्छ नि ब्यालेन्समा के चाहिँ भयो यो चर्चलाई भन्ने पनि भन्छ होला कतिजनाले, तर we just honour the word होइन। अनि त्यो सन्तुलनमा क्या, एउटा ब्यालेन्समा, अनि परमेश्वरको वचनले के भनेको छ त्यसमा रहेर, त्यो लाइनमा रहेर हामी काम गर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ साँच्चीकै ब्यालेन्स परमेश्वरको काम क्या हुन्छ नि, त्यहाँनिर भइरहेको हुन्छ क्या भित्र।
राइट। अझै मजाले मैले भन्नुपर्दा चाहिँ अझै मजाले वर्ड चाहिँ फाउन्डेसन जग हो भने स्पिरिट चाहिँ त्यो माथि बन्नेको घर।
सो दुईवटा कुरा हुनु अति नै इम्पोर्टेन्ट हुन्छ। सो वर्ड तपाईँसँग हुँदै गर्दाखेरि वर्डले नै तपाईँको स्पिरिटको काम र जति पनि तपाईँको मिनिस्ट्री छ त्यसलाई होल्ड गर्छ। तर वर्डै छैन भने चाहिँ तपाईँको मिनिस्ट्री डिसब्यालेन्स हुन्छ, त्यहाँनिर अर्डर हुँदैन, त्यहाँनिर अनि नाना थरीको कुराहरू हुन्छ। सो तपाईँ यदि स्पिरिटलाई तपाईँले ध्यान दिनुहुन्छ भने तपाईँ वर्डलाई तपाईँले ध्यान दिनुहोस्, किन बाइबलले भन्छ परमेश्वरको वचनमा सारा सृष्टि अडिएको छ। यदि सारा सृष्टिलाई वचनले थाम्नु सक्छ भने तपाईँको टाइनी मिनिस्ट्रीलाई किन थाम्नु सक्दैन?
हो।
सो वचनमा तपाईँले आफ्नो जग बसाल्नुहोस्।
वाह!
So it will hold you forever.
हो। Yes, वचन जस्तो शक्तिशाली जग अरू केही पनि छैन क्या। वचनै हो हामीलाई हाम्रो फाउन्डेसन होइन, वचनमै हामी अडिनुपर्छ। एन्ड हुन्छ नि, ड्राई वचनमा मात्रै नअडिनुहोस् होइन, स्पिरिटलाई काम गर्नु दिनुहोस् होइन। स्पिरिटलाई काम गरेर वचनमा अडिनुहोस्, गर्नु दिएर वचनमा अडिनुहोस्। तपाईँको साँच्चीकै परमेश्वरले त्यस्तो सेवकाईहरूलाई, त्यस्तो मानिसहरूलाई, त्यस्तो समाजलाई, त्यस्तो अब अर्गनाइजेसनलाई एकदम शक्तिशाली रूपमा चलाउनुहुन्छ क्या, जसले यो दुईटा कुरालाई बुझेको छ होइन।
Amen.
अनि या
Okay, so हामी अन्तिमतिर आइपुगेका छौँ।
that's good.
यो विषयहरूमा तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँलाई म केही समय।
या मेरो आफ्नै जर्नी हो हेर्ने हो भने म चाहिँ एकदम पेन्टिकस्टल एउटा परिवेशमा हुर्केको हो क्या सानैदेखि होइन। म आफै पनि म जन्मै क्रिस्चियन हो होइन, म क्रिस्चियन फ्यामिलीमा जन्मेको हो भुटानमा। अनि म रेफ्युजी भएर 3 महिनाको आएर हाम्रो जब हामीलाई चाहिँ क्रिसमसको खायो, क्रिसमस मनायो भनेर गभर्मेन्टले हामीलाई चाहिँ निकालेको थियो भुटानबाट। अनि हामी चाहिँ लगभग 6-7 घर थियौँ क्या। अनि त्यो हाम्रो चिराङबाट निकालेको। अनि हाम्रो परिवेश एकदम पेन्टिकस्टल ब्याकग्राउन्डमा हामी हुर्क्यौँ, दुःखमा हुर्क्यौँ, सङ्घर्षमा हुर्क्यौँ। हाम्रो धेरै वचन बुझेको होइन, धेरै सेमिनरिसहरू गएको, ट्रेनिङ लिएको मान्छेहरू थिएन। तर हामीले जस्ट प्लेनली वचन बाइबल दिएको थियो नेपाली भाषामा, त्यही पढ्यौँ, त्यही बुझ्दै आयौँ। अहिलेसम्म पनि बुझ्ने भाषामा जे लेखेको छ त्यही विश्वास गर्दै, त्यसकै कुराहरूलाई बुझ्दै अहिलेसम्म अब मैले धेरै स्कुलहरू गरेँ, धेरै किताबहरू पनि पढेँ, धेरै अब भनौँ न ट्रेनिङहरूमा पनि गएँ। स्टिल म ट्रेनिङमै छु। स्टिल मैले जे बाइबलमा लेखेको छ त्यही कुरालाई विश्वास गर्छु अनि त्यही कुरा भन्छु, त्यही कुराहरू प्रचार गर्छु होइन। अरू कुरा आउँदैन पनि मलाई होइन, I don't know. अनि त्यहाँदेखि अरू कुरा अब मलाई थप्नु पनि आउँदैन। त्यहाँदेखि बढी मलाई त्यो मान्छेहरूले भनेको कुरा, मान्छेहरूले जोडेको कुरा बाइबलमा छैन भने म त्यसलाई इन्कार गर्छु। मेरै पहिला सानोदेखि सिकेर आएको कुरा किन नहोस् होइन, त्यो बाइबलमा छैन भने म त्यसलाई अब छोड्दै आएको छु कतिवटा कुराहरू। अब इक्जाम्पलको लागि अब कतिवटा अब टिभी हेर्नु हुँदैन भन्ने कुराहरू सुन्दै आएको मैले सानोमा होइन, क्यारम बोर्ड खेल्नु हुँदैन यस्तो कुराहरू मैले सानोमा सुन्दै आएको। अनि सिरियल हेरेर गयो भने एकदम पापी भएको जस्तो लाग्ने, शक्तिमान हेरेर गयो भने होइन, एकदम त्यस्तो परिवेशबाट हुर्केर आएको। अहिले आएर अब कतिवटा कुराहरू बुझ्दै गएँ, त्यसलाई छोड्दै पनि गएँ मैले होइन, त्यस्तो होइन रहेछ भन्ने बुझ्दै गएँ। तर वचनमा प्लेनली लेखेको कुराहरूलाई हामीले धेरै अब त्यो क्या हो उयो गर्न पनि पर्दैन, लोजिक लाउँदै स्कलर हुनैपर्छ भन्ने पनि होइन। त्यो सानो सानो कुराहरू बुझ्नको लागि जुन चाहिँ प्लेनली लेखेको छ, साधारण भाषामा साधारण मान्छेले बुझ्ने कुराहरू लेखेको छ भने त्यसलाई अब बुझ्नको लागि रकेट साइन्स, रकेट म्याथहरूमा जानु पर्दैन पनि। अनि त्यही भन्छु। अनि वचन बुझ्ने अनि सिक्ने पढ्ने बानी बसाल्नुहोस् अनि मेहनत गर्नुहोस् होइन, वचनलाई अझै गहिरोमा गएर बुझ्नको लागि। साधारण पनि छ अनि परिश्रम पनि गर्नुपर्छ होइन, तर पोसिबल छ होइन। आफ्नो तर्फबाट कुन प्र्याक्टिकल लाग्छ घरमै बसेर पनि पढ्न सक्नुहुन्छ अथवा विभिन्न फर्मल ट्रेनिङहरू पनि लिनु सक्नुहुन्छ, इन्फर्मल ट्रेनिङहरू पनि। तर यही हो, दुइटै कुरालाई, आत्मा र वचन दुईजना दुइटैतर्फ तपाईँ ब्यालेन्स भएर, म्याच्योर भएर तपाईँ जानुभयो भने पर्सनल्ली पनि तपाईँ धेरै माथि जानुहुन्छ। अनि तपाईँ लिडर हो भने त एकदम नेसेसरी छ तपाईँ यो दुइटै कुरामा परिपक्व हुनको लागि, किनभने तपाईँले अरूलाई पनि डोर्याउनु हुनेछ, अरूलाई पनि डोर्याउनु पर्छ तपाईँले। त्यो भएर यो दुइटै क्षेत्रहरूलाई, वचनको क्षेत्रलाई पनि प्राथमिकता दिनुहोस्। अनि हाम्रो विश्वास वचनमा मात्र आधारित छैन, यो चाहिँ एकदम आत्माको कुराहरू पनि छ, अनसिन कुराहरू पनि छ, होइन, नदेखिएको कुराहरूमा धेरै छ क्या। यो देखिएको कुराहरूभन्दा पनि हाम्रो विश्वास चाहिँ नदेखिएको कुराहरूको बारेमा छ, आत्माको कुराहरूको बारेमा छ। त्यो भएर आत्माको कामहरूलाई, आत्माको अब रेकर्डिङहरूलाई, बाइबलमा भएको कुराहरूलाई प्राथमिकता दिनुहोस्। हो भनेको कुरालाई हो नै लिनुहोस् के, माइन्डले मेक सेन्स गर्दैन भने पनि होइन, एकदम लिनुहोस् होइन।
हजुर।
अनि किनभने वर्डमा लेखिएको स्पिरिटको कुराहरूलाई जब हामी दुईटालाई नै, वर्ड र स्पिरिटलाई हामी लिटरली विश्वास गर्न थाल्छौँ भने चाहिँ त्यसले मात्रै हामीलाई साँच्चीकै हुन्छ नि विश्वासमा जिउने व्यक्ति बनाउँछ।
Amen, amen.
या मेरो लास्ट म त्यही भन्न चाहन्छु, दुइटै क्षेत्रमा बढ्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूको प्रश्नहरू हुनसक्छ, मैले यहाँनिर कतिवटा कुराहरू भनेको कुराहरूमा मलाई रिच आउट गर्नु सक्नुहुन्छ तपाईँले। मेरो आफ्नै फेसबुक छ, रोयल राई, मेरो नाम सर्च गरेर तपाईँले मेसेजहरू लेख्न सक्नुहुन्छ मलाई। अनि या अरू कुराहरू छ भने म अझै क्ल्यारिटीहरू दिन सक्छु।
Okay, thank you so much, Pastor Royal. It was
Thank you Caleb भाइ, तपाईँलाई मलाई यसरी यो अपर्च्युनिटी दिनुभयो आएर गफ गर्ने, अनि एकदम मजा लाग्यो। हामी यसरी अरू मान्छेहरूलाई पनि बोलाएर हामी अझै धेरै कुराहरू पनि गर्न सक्छौँ भविष्यमा। अनि एगेन म thank you so much भन्न चाहन्छु तपाईँलाई, अनि तपाईँको प्लेटफर्ममा यसरी आएर यसरी गफ गर्ने मौका दिनुभएको लागि। प्रभुले तपाईँलाई धेरै आशिष गरेको हुन्।
thank you so much, Pastor Royal. अनि जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ र जति पनि तपाईँहरू यहाँनिर आउनुभयो, नयाँ हुनुहुन्छ, सो तपाईँहरू जोइन हुनुभएकोमा so thank you so much. तपाईँहरूलाई म बताउन चाहन्छु, यो लाइभ स्ट्रिम महिनाको दुईचोटि हुन्छ अनि टिचिङ हुन्छ। अनि म समटाइम प्रभुको दासहरू, उहाँहरू जस्तै अरू प्रभुको दासहरूलाई म लिएर आउँछु र हामी फ्युचरमा उहाँलाई पनि हामी लिएर आउँछौँ। कुनै टपिकमा यस्तै विषयहरूमा हामी गफ गर्नेछौँ र अरू पनि विषयहरू हुन्छ। अनि spiritual warfare, Holy Spirit gift, anointing अनि important of word of God, यस्तै विषयहरूमा अनि टिचिङ हुन्छ यो लाइभ स्ट्रिममा। सो तपाईँहरू यो कुराहरूमा इन्ट्रेस्ट तपाईँलाई लाग्छ भने तपाईँहरूले सब्सक्राइब गरेर तपाईँ बेल आइकनलाई थिच्न सक्नुहुन्छ। So thank you so much सबैलाई।